अनि सँगसँगै तपाईँले कन्टिनेन्टलमा पनि त गर्नुभयो होला नि त?
कन्टिनेन्टल पनि मैले गरेँ। अराउन्ड कन्टिनेन्टल र अब मेजर मलाई स्पेसल म कन्टिनेन्टल चाहिँ भन्दिनँ। अहिले जुन नेपालमा चलेको एउटा सिनारियो छ, छवटा पाँचवटा सस, डेरिभेटिभ ससहरूदेखि लिएर, होइन, अनि अब कुकिङको रेन्जमा काम गर्दै जाँदाखेरि चाहिँ मैले बुझ्दाखेरि चाहिँ कस्ट हाइली चाहिँ कन्टिनेन्टलमा आउँछ।
त्यसको डेरिभेटिभहरू।
मैले बुझेको चाहिँ।
बढी स्किल पनि चाहिने।
बढी स्किल चाहिने, मेहनत चाहिने। अनि त्यसपछि अल इन्ग्रिडियन्ट्स the boneless, होइन, बल्ल फिनिसिङ निस्क्यो।
डेलिकेट।
डेलिकेट खाना, होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो Less
लेस स्पाइसी। होइन, अनि त्यसो भएको हुनाले त्यसलाई चाहिँ अब टेस्ट निकाल्नु, फ्लेभर निकाल्नु पऱ्यो भने त पकाउनु पनि पऱ्यो त्यही लेभल अनुसार, त्यही स्टाइल अनुसार जानु पऱ्यो। अलिक युनिकनेस छ, होइन? अरूभन्दा फरक छ। अलिकति गाह्रो गाह्रो चिज हो त्यो चाहिँ, होइन, कन्टिनेन्टल। अब त्यो सँगसँगै म के यहाँलाई क्वेसन राख्न चाहन्छु भने जुन अहिलेको ट्रेन्ड है नेपालमा, तपाईँ पनि ठुलै होटलमा काम गर्नुभएको छ, होइन, कुन चाहिँ खाना बढी चलिरहेको छ त अहिले यो अहिलेको एजमा है?
अहिले ओरिएन्टल फुड भनेर बढी चलेको छ।
बढी चल्छ है?